यो भाडाका विषयमा अब कोल्टी मार्तै बस चलिसकेपछि धुलाचौर पनि अब लगभग यताबाट बाटो गाडी आइसकेपछि भाडा हामीले पहिला तिर्यौँ, स्वाभाविक लाग्यो फर्स्टमा गाडी चढ्दै गर्दाखेरि, तर अब यत्रो वर्ष भइसक्दाखेरि यो भाडा चाहिँ किन महँगो भयो भन्ने विषयमा सानो एउटा ध्यानाकर्षण पत्र हामीले अध्यक्षज्यूलाई बुझाउन खोजिरहेका छौँ।
हामी यहाँ कहिले हिँड्ने भन्ने कुरा भएको छ सर। हजुर। हजुर। ए हजुर सर, त्यो बस्ती बोल्टीको बस्ती स्थानान्तरणका लागि चाहिँ त्यहाँ गाउँसभाबाट निर्णय भएको थियो, त्यो हामी आज यहाँबाट लैजाउँला भने हो।
म पढेर सुनाउँछु। ध्यानाकर्षण पत्र, मिति 2082 9 महिना 21 गते, श्रीमान अध्यक्षज्यू, हिमाली गाउँपालिका धुलाचौर बाजुरा।
कहाँ तपाईँको पहिला उपचारले।
बाजुरा जिल्लाको उत्तरी भेगमा पर्ने यस हिमाली गाउँपालिकामा विगत लामो समयदेखि विभिन्न प्रणालीका सार्वजनिक यातायातका साधनहरू धुलाचौरदेखि कोल्टी कुवाडी सडक खण्डमा चलिरहेको कुरा सर्वविदितै छ।
हजुर।
यसले यस क्षेत्रका जनता र सम्पूर्ण सेवाग्राहीलाई आवाजातमा सहजीकरण भएको र सबैले सुखको अनुभूति गरिरहेका छन्।
कि त पर्सि तपाईँ यहाँ पालिकाबाट माथि जाने बेला बनाउनु पर्यो।
तर प्रति व्यक्ति भाडा कोल्टी धुलाचौर 16 किलोमिटरको रु 500 र धुलाचौर कुवाडी 15 किलोमिटरको रु 500 हुनुले यहाँका जनता र सम्पूर्ण सेवाग्राहीले शास्ति बेहोर्नु परेको कुरा घाम्री छर्लङ्ग छ।
जिल्ला प्रशासनमा, हजुर, जिल्ला प्रशासनमा हामी जाने यति बेला उहाँलाई लगेर त्यो विपद व्यवस्थापनको मिटिङ बसाल्नु पर्ने भएकाले यो यहाँबाट पठाउने भन्ने कुरा गरे।
तसर्थ प्रति किलोमिटर रु 31 रुपियाँ भाडा दर उठाउन कति न्यायोचित हुन जान्छ? उक्त कुरालाई मनन गरी महँगो भाडा दरले जनतामा पर्न गएको असहजतालाई बुझी सम्बन्धित निकायमा पहल गरी न्यायोचित र उचित भाडा दर कायम गराई आम जनता र सम्पूर्ण सेवाग्राहीहरूलाई राहतको महसुस गराउनु हुन यो ध्यानाकर्षण पत्र अध्यक्षज्यूलाई बुझाएका छौँ।
अब त्यहाँ कहिलेको हुन्छ, अब हामी गएको बेला आफ्नै हातले चाहिँ त्यहाँ पेस गरौँला भन्ने हो। हजुर।
सचेत युवा।
ल, धन्यवाद। यो सम्बन्धित मान्छेहरूलाई बोलाएर सम्बन्धित यातायात व्यवसायी सङ्घ, बजार व्यवस्था, यी सबै नागरिकहरूलाई बोलाएर हामी यो विषयमा छलफल समयमै छलफल गर्नेछौँ।
हजुर। ए, यहाँको पहिला यो गाउँसभाले के निर्णय गरेको छ त्यो पठाइदिनु होला भन्नुभएको थियो सिडिओ साहबले अस्ति।
र साथै मैले अस्ति प्रदेशको मुख्यमन्त्रीज्यूसँग कुरा गरेको छु। यसको भाडा दर घटाउनका लागि कोल्टी पादुका सडक स्तर उन्नति गरेर सायद म भोलि पर्सि धनगढी जाँदैछु, फेरि उहाँलाई ध्यान आकर्षण गराउँछु।
अनि त्यही भएर यो निर्णय गरे भएपछि हामी लिएर जाने, अनि त्यसपछि गएर आफै पेस गर्ने भन्ने हो। त्यसो भए तपाईँ आइसकेपछि यहाँ एकछिन दिँदै त हो नि, ल ल्याएर आउनु होला तपाईँ।
पहिला पनि हामीले पालिकाको तर्फबाट 10 लाख रुपियाँ हिमालीबाट हालेर त्यो बाटोको ट्र्याक ओपन गरे हौँ। अहिले स्तर उन्नति गरेर कोल्टी आउने बस कोल्टी धुलाचौर बस सेवा सञ्चालन गर्नेतिर पहल गर्नेमा पनि हामीहरू लागेका छौँ।
हजुर हजुर, ल हुन्छ सर, तपाईँ आएपछि।
त्यो भयो भने बस यहाँ पुग्ने बित्तिकै स्वतः भाडा दर कम हुने अवस्था हुनसक्छ।
हुन्छ। त्यो निर्णय अब आफू बाहिर थियो, कुरा मात्रै भयो, हामी पछाडि।
त्यसका लागि पनि लाग्छौँ र यो अहिले जीप व्यवसायहरूसँग पनि हामी समन्वय गरेर यसको व्यवस्थापन गर्नेमा हामी प्रयास गर्छौँ। धन्यवाद।
त्यही भएर।